नमस्कार, स्टार प्राइम न्युजमा स्वागत छ। म निर्जला कटेल। सुरुमा मुख्य समाचार। एम पञ्चकको आज पाँचौं दिन बिहान गोवद्र्धन र गाई पूजा गरियो। मह पूजा गरिँदै भोलि भाइटीका उत्तम साइत बिहान 11:39। तोकिएको समयमै निर्वाचन हुनुपर्नेमा माओवादी केन्द्रका संयोजक प्रचण्डको जोड। देश संकटमा रहेकाले राष्ट्रिय शक्ति बीचको सहमति आवश्यक रहेको तर्क। पछिल्ला वर्षहरूमा वैदेशिक लगानी बढ्दै 3 महिनामा 35 अर्ब रुपैयाँ भन्दा बढीको प्रतिबद्धता। युगाण्डाको प्रमुख राज्यमा ओभरटेकका कारण दुई सवारी साधन आसपासमा ठोकिँदा 63 जनाको मृत्यु, दर्जनौ घाइते। र कर्णाली एक्सद्वारा स्कटल्यान्डका मार्क what पहिलो विदेशी खेलाडीको रूपमा अनुबन्धन। एनपीएल आउँदो मङ्सिर 1 देखि 27 गतेसम्म हुँदै। अब समाचार विस्तारमा। कार्तिक शुक्ल प्रतिपदा एवं एमपञ्चक अर्थात् तिहारको पाँचौं दिन आज गाईको पूजा आजा गरी मिठो खानेकुरा खुवाएर मनाइएको छ। गाईलाई पवित्र मानी पूजा गर्ने वैदिक सनातन कालदेखिको विधि हो। गाईले दिने दुध आमाले खुवाएको दुध जत्तिकै पौष्टिक हुने भएकाले गाईलाई गौमाता भनी सम्मान गरिन्छ। स्थानीय जातका गाईमा हुने जुराले सूर्य र चन्द्रमाबाट ऊर्जा लिई दुध, गहुँत र गोबरका माध्यमबाट मानिसमा शक्ति दिने भएकाले गाईको महत्त्व छ भनी आधुनिक विज्ञानले पनि प्रमाणित गरेको छ। गाईको पूजा गरी आजका दिन मिठा मिठा परिकार खान दिएमा गाईबाट पाइने शुद्धता सधैँ प्राप्त हुने धार्मिक विश्वास छ। यस्तै आजै नेवार समुदायमा मह पूजा गरिँदैछ। प्रत्येक वर्ष कार्तिक शुक्ल प्रतिपदाका दिन नेवार समुदायका मानिसले आत्मा पूजा पर्व मनाउने गर्दछन्। तिथिको घटबढका कारण तिहारको मुख्य दिन भाइटीका भोलि परेको छ। नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले यस पर्वको वर्षको भाइटीकाको उत्तम साइत कार्तिक 6 गते बिहिबार बिहान 11:39 रहेको जनाएको छ। राष्ट्रिय विभूति शंखधर साखुवाको स्मृतिमा आयोजित माल्यर्पण तथा सम्मान समारोहमा प्रधानमन्त्री सुशीला कार्कीले साखुवाको प्रतिमामा माल्यर्पण गर्नुभएको छ। नेपाल सम्बत 1146 को अवसरमा ऐतिहासिक आयोजनाको स्मरण गर्दै शंखधर साखुवाको समाजवादी आदर्शलाई वर्तमान युगमा पनि आत्मसात गर्नुपर्ने आवश्यकता औल्याउनुभयो। प्रधानमन्त्री कार्कीले नेपाल सम्बतलाई कुनै शासक वा युद्धको विजयबाट नभई एक समाजसेवी व्यापारीको त्याग र परोपकारको आधारमा सुरु भएको अद्वितीय सम्बतको रूपमा चित्रण गर्नुभयो। समारोहमा बोल्दै प्रधानमन्त्री कार्कीले सरकारी कागजातमा नेपाल सम्बत उल्लेख गर्ने निर्णय गरेको प्रभावकारी कार्यान्वयनका लागि सम्बन्धित मन्त्रालयलाई थप निर्देशन दिने प्रतिबद्धता जनाउनु भएको छ। साथै नेपाल राष्ट्र ब्याङ्कद्वारा जारी गरिने नोटहरूमा पनि नेपाल सम्बत समावेश गर्ने प्रक्रिया अघि बढाउने विषयमा परामर्श सुरु गर्ने जानकारी दिनुभयो। नेपालमा अझै पनि गरिबी, असमानता र पारदर्शिताको संकट रहेको उल्लेख गर्दै प्रधानमन्त्री कार्कीले साखुवाले देखाउनु भएको बाटो सामाजिक सेवा, त्याग र न्याय आजको सन्दर्भमा अझ सान्दर्भिक रहेको बताउनु भएको छ। राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहालले जेनेभामा विभिन्न देशका संसदीय प्रतिनिधि मण्डलसँग भेटवार्ता गर्नुभएको छ। जेनेभामा जारी अन्तरिम व्यवस्थापिका संघको 151औं महासभामा सहभागिताका लागि जेनेभामा रहनुभएका राष्ट्रिय सभाका अध्यक्ष दाहालले विभिन्न देशका संसदीय प्रतिनिधि मण्डलसँग द्विपक्षीय भेटवार्ता गर्नुभएको हो। उहाँले महासभामा सहभागी हुन आएका संयुक्त अधिराज्य बेलायत, जनवादी गणतन्त्र चीन र श्रीलङ्काका संसदीय प्रतिनिधि मण्डलसँग छुट्टा छुट्टै भेटवार्ता गर्नुभएको हो। सबै भेटमा राष्ट्रबीचहरूको आपसी सम्बन्ध, संसदीय मैत्री समूह मार्फत संसदीय अनुभव आदान प्रदान, अन्तर्राष्ट्रिय मञ्चहरूमा सहकार्य र सहयोग लगायतका विषयमा छलफल भएको थियो। अध्यक्ष दाहालले नेपालमा पछिल्लो समयमा भएको जेनजी आन्दोलन, त्यसबाट उत्पन्न नयाँ राजनीतिक परिवेशमा अन्तरिम सरकार गठन भएको र चुनाव घोषणा भएको जानकारी गराउँदै तोकिएकै समयमा निर्वाचन सम्पन्न गरी लोकतान्त्रिक सुदृढीकरणका लागि नेपाल प्रयत्नशील रहेको जनाउनुभयो। यस्तै आन्दोलनका क्रममा क्षति पुगेका संरचनाहरूको पुनर्निर्माण र नयाँ निर्वाचनका लागि मित्र राष्ट्रहरूको साथ र सहयोगको लागि आग्रह पनि गर्नुभएको छ। नेकपा माओवादी केन्द्रका संयोजक तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले तोकिएको समयमै निर्वाचन हुनुपर्नेमा जोड दिनुभएको छ।
जनकपुरमा पत्रकारहरूसँग कुराकानी गर्दै उहाँले सरकारले यसलाई गम्भीरतापूर्वक लिएर निर्वाचनको वातावरण बनाउनु पर्ने बताउनु भएको हो। संयोजक प्रचण्डले सरकारले हिजो संसदीय दलहरूसँग गरेको वार्ताले सरकार बिस्तारै निर्वाचनप्रति गम्भीर हुँदै गएको आभास दिए पनि अझै निर्वाचनको वातावरण बनि नसकेको जिकिर गर्नुभयो। उहाँले अन्तरिम सरकारले निर्वाचन घोषणा गरिसकेपछि निर्वाचनमै केन्द्रित हुनुपर्ने निर्णय गर्ने पहिलो पार्टी माओवादी केन्द्र बनेको समेत स्मरण गराउनु भएको छ।
असाधारण परिस्थितिमा अन्तरिम सरकारले निर्वाचन घोषणा गरिसकेपछि अब निर्वाचनमै केन्द्रित हुनुपर्छ भनेर सबभन्दा पहिला पार्टीको केन्द्रीय समितिको बैठक बसेर निर्णय गर्ने पार्टी माओवादी केन्द्रै बन्यो। तपाईहरुलाई थाहा छ, सबभन्दा पहिला जेनजी आन्दोलनपछि सार्वजनिक रूपमा अपिल गर्ने पनि हामी नै भयौँ र अहिले फेरि काठमाडौँ भ्याली बाहिर मध्य प्रदेशमा आएर कार्यक्रम गर्ने पनि सायद हामी नै पहिलो पार्टी भयौँ। त्यसमा निर्वाचनको वातावरण बन्नुपर्छ, यो पहिलो कुरा हो। दोस्रो कुरा वामपन्थी एकता र ध्रुवीकरणको कुरा। समाजवादी मोर्चामा भएका पार्टीहरू एकता प्रक्रियातिर हामी अगाडि बढेका छौँ। मलाई लाग्छ छठपछि तपाईहरुले एउटा नयाँ परिस्थिति देख्नुहुनेछ।
उहाँले जेनजी आन्दोलनपछि सार्वजनिक रूपमा अपील गर्ने र काठमाडौँ उपत्यका बाहिर मध्य प्रदेशमा कार्यक्रम गर्ने पनि माओवादी केन्द्र नै पहिलो पार्टी भएको दावी गर्नुभएको छ। उहाँले वामपन्थी एकता र ध्रुवीकरणबारे बोल्दै समाजवादी मोर्चामा रहेका पार्टीहरू एकता प्रक्रियातर्फ अघि बढिरहेको प्रस्ट्याउनु भएको छ। उहाँले छठ पर्वपछि वामपन्थी एकताको नयाँ परिस्थिति देखिने विश्वास समेत व्यक्त गर्नुभएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भदौ 23 र 24 गतेको जेनजी आन्दोलनका क्रममा आगजनीबाट क्षतिग्रस्त बनेको आफ्नो बालकोट स्थित निजी निवासको बुधबार अवलोकन गर्नुभएको छ। उहाँले आन्दोलनको नाममा योजनाबद्ध ढंगले आफ्ना सम्पत्तिहरूमा क्षति पुर्याइएको आरोप लगाउनु भएको छ। बालकोट निवासमै सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले आफूलाई पटक पटक लक्षित गर्दै आक्रमण गरिएको दावी गर्नुभएको छ। उहाँले आन्दोलनका क्रममा अदालतका मुद्दाका मिसिलहरू, सिंहदरबारका ऐतिहासिक दस्तावेज, उद्योग व्यवसाय, स्कुल र निजी सम्पत्तिहरू जलाएको उल्लेख गर्दै यो घटनालाई नेपाल विरुद्धको भयावह षड्यन्त्र भएको आरोप लगाउनु भएको छ।
जसरी छानी छानिकन व्यक्तिका घरहरू जलाइएको छ, लुटिएको छ र यतिसम्म कि कसरी उठाएर लगे भन्ने कुरा आश्चर्य लाग्छ। केही टनका फलामका के अरे उसका ढुङ्गाका मूर्तिहरू जो त्यहाँ आँगनमा बाहिरै राखिएको थियो, त्यहाँ शिवको मूर्ति थियो, बुद्धको मूर्ति थियो, सरस्वतीको मूर्ति थियो। केही तोडफोड गरिएको अवस्थामा सरस्वतीको मूर्ति ठाउँ सारेर बुद्धको ठाउँमा राखेर छोडेको देखिन्छ।
उहाँले आफ्ना निवासको सम्पत्ति श्रीमतीले पहिले राज्यको नाममा दिइसकेको भन्दै यसबाट राज्यलाई क्षति पुगेको दावी गर्नुभएको छ। अध्यक्ष ओलीले आफूलाई अझै व्यक्तिगत रूपमा लक्षित गर्न सक्ने गम्भीर आशंका रहेको भन्दै राज्य संयन्त्रप्रति गम्भीर प्रश्न उठाउनु भएको छ। उहाँले सम्पूर्ण घटनाको निष्पक्ष छानबिनको माग गर्दै दोषीमाथि कडा कारबाही गर्न सरकारसँग आग्रह पनि गर्नुभएको छ। जेनजी आन्दोलनका क्रममा सरकारी तथा निजी भवन जलाउनेले प्रज्वलनशील रसायन प्रयोग भए वा नभएको पत्ता लगाउन वैज्ञानिक परीक्षण सुरु भएको छ। आन्दोलनका क्रममा भएको कदम र हिंसात्मक गतिविधिबारे छानबिन गर्न गठित जाँचबुझ आयोगले महत्त्वपूर्ण भवनहरूबाट खरानी सङ्कलन गरेर परीक्षण गर्न नेपाल प्रहरी केन्द्रीय विधि विज्ञान प्रयोगशालालाई भनेको प्रवक्ता विज्ञानराज शर्माले जानकारी दिनुभयो। नेपाली सेनाले सङ्कलन गरेको विवरण अनुसार भदौ 23 र 24 गते भएको जेनजी प्रदर्शनका क्रममा सरकारी कार्यालय सहित झण्डै 700 वटा संरचनामा क्षति पुगेको छ। संसद भवन, सिंहदरबारमा रहेको प्रधानमन्त्री कार्यालय, सर्वोच्च अदालत, राष्ट्रपति कार्यालयमा रहेको शीतल निवास, बालुवाटारमा रहेको प्रधानमन्त्री निवास, मन्त्रीहरूको निवास सहितका महत्त्वपूर्ण सरकारी कार्यालयमा आगजनी भएको थियो। यस्तै तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, कांग्रेस सभापति शेरबहादुर देउवा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सहितका कैयौं नेता र सरकारी अधिकारीका घरमा पनि आगजनी भएको थियो।
आगजनीका क्रममा फैलिएको आगोको मुस्लोलाई लिएर धेरैले रसायनको प्रयोग र तालिम प्राप्त जनशक्तिले आगो लगाएको आशंका व्यक्त गरेका छन्। अब एकैछिन विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। विश्वका अधिकांश देशहरूमा क्यान्सरका बिरामीहरू तीव्र रूपमा बढ्दै गएको तथ्याङ्क बाहिरिँदै गर्दा समयमै रोकथामका ठोस उपाय नचालिए स्थिति थप भयावह हुन सक्ने चेतावनी विशेषज्ञहरूले दिएका छन्। सन् 2050 सम्म क्यान्सरका लक्षणका बिरामी करिब 3 करोड पुग्न सक्ने र 2 करोड मानिसको मृत्यु हुने सम्भावना देखिएको भन्दै अन्तर्राष्ट्रिय पत्रिका द ल्यान्डसेटमा प्रकाशित रिपोर्टले विश्व तरङ्गित भएका बेला नेपाल लगायत मध्य आय भएका देशहरू बढी सजग हुनुपर्ने देखिएको छ। एक रिपोर्ट।
विश्वका अधिकांश देशहरूमा क्यान्सरको भार तीव्र रूपमा बढ्दै गएको परिप्रेक्ष्यमा यदि समयमै रोकथामका ठोस कदम नचालिए स्थिति थप भयावह हुन सक्ने चेतावनी विशेषज्ञहरूले दिएका छन्। सन् 2050 सम्म क्यान्सरका लक्षण भएका बिरामीहरू करिब 3 करोड पुग्न सक्ने र करिब 2 करोड मानिसहरूको मृत्यु हुने सम्भावना बढेको अन्तर्राष्ट्रिय पत्रिका द ल्यान्सेटमा प्रकाशित रिपोर्टले थप सशङ्कित बनाएको हो। क्यान्सर एउटा यस्तो घातक रोग हो जसले विश्वभर करोडौं मानिसको जीवन प्रभावित गरिरहेको छ। सन् 1990 देखि 2023 सम्म क्यान्सरका केस र मृत्युदर दुवै तीव्र रूपमा बढ्दै गएको रिपोर्टले देखाएको छ। पछिल्लो समय विश्वभर नै उपचार र रोकथामका प्रयासमा प्रगति भएको छ, तर रोगको फैलावट भने रोकिन सकेको छैन। सन् 2023मा विश्वभर 1 करोड 85 लाख मानिसमा क्यान्सर पत्ता लागेको थियो भने 1 करोड 4 लाख मानिसको मृत्यु भएको तथ्याङ्कमा सामान्य छालाको क्यान्सर भने समावेश छैन। चिन्ताजनक कुरा त यो छ कि नयाँ केसहरू मध्ये करिब 58% र मृत्यु हुने मध्ये करिब 66% घटना कमजोर र मध्यम आय भएका देशहरूमा हुँदै आएको छ। सन् 2015 देखि 2030 सम्म गैर संक्रामक रोगहरूबाट हुने अकाल मृत्यु एक तिहाईले घटाउने संयुक्त राष्ट्रसङ्घको लक्ष्य त छ, तर यदि छिट्टै ठोस कदम नचालिए सन् 2050 सम्म क्यान्सरका बिरामीहरूको संख्या 3 करोड 5 लाख पुग्नेछ र 1 करोड 46 लाख मानिसले ज्यान गुमाउने पक्का जस्तै रहेको भन्दै विज्ञहरूले चेतावनी दिएका छन्। आधाभन्दा बढी केस र 2/3 मृत्यु कमजोर तथा मध्यम आय भएका देशहरूमा हुने अनुमानले पनि नेपाल लगायतका मध्यम आय भएका देशहरू बढी सजग हुनुपर्ने देखिन्छ। यदि साँच्चीकै विज्ञहरूको चेतावनीलाई मनन गर्ने हो भने सन् 2050 सम्म नयाँ क्यान्सर केसमा 60.7% र मृत्युमा 74.5% वृद्धि हुन सक्छ। सबैभन्दा तीव्र वृद्धि कमजोर र मध्यम आय भएका देशहरूमा हुनेछ, जहाँ मृत्यु दरमा करिब 91% सम्म हुन सक्ने बताइएको छ, जबकि धनी देशहरूमा यो वृद्धि करिब 43% सम्म सीमित रहने अनुमान गरिएको छ। उमेर अनुसार क्यान्सरको दरमा खासै वृद्धि नहुने भए पनि जनसङ्ख्या र वृद्धहरूको बढ्दो संख्या क्यान्सरका केसहरूमा ठूलो वृद्धि ल्याउने सम्भावना छ। सन् 2024 देखि 2050 को बीच उमेर अनुसारको क्यान्सर मृत्यु दरमा विश्वव्यापी रूपमा करिब 5.6% कमी आउन सक्ने अनुमान समेत गरिएको छ। धनी देशहरूमा उमेर अनुसार मृत्यु दर 24%ले घटेको भए पनि गरिब र मध्यम आय भएका देशहरूमा नयाँ केस दर क्रमशः 24 र 29%ले बढ्दै गएको देखिन्छ। आगामी दशकमा क्यान्सरको भार तीव्र रूपमा बढ्ने अमेरिकी विशेषज्ञ डाक्टर लिसा फोर्सको चिन्ता, कमजोर देशहरूमा बढ्दो क्यान्सर सङ्कट र अहिले नै कदम नचालिए अवस्था नियन्त्रण बाहिर जान सक्ने नेपाल स्वास्थ्य अनुसन्धान परिषदका विज्ञ डाक्टर मेघनाथ थिमालको चेतावनीले पनि स्थिति भयावह हुन सक्ने आकलन विज्ञहरूको रहेको छ। यदि समयमै व्यक्ति स्वयं आफ्नो स्वास्थ्यमा सचेत हुन सकेन भने वा हरेक देशका सरकारले निर्णायक कदम चालेनन् भने सन् 2050 सम्म क्यान्सरको विश्वव्यापी महामारीबाट बच्न गाह्रो हुनेछ। विश्व नै सशङ्कित भएको यो अवस्थामा नेपालले पनि स्वास्थ्य सम्बन्धी नीतिहरूमा क्यान्सर रोग रोकथाम, प्रारम्भिक जाँच र उपचारको समान पहुँच सुनिश्चित गर्नुपर्नेमा जोड दिनुका साथै प्रभावकारी नीति निर्माण गर्न आवश्यक देखिन्छ।
पछिल्लो 3 महिनामा वैदेशिक रोजगारीमा जानेको संख्या 15%ले बढेको छ।
वैदेशिक रोजगार विभागका अनुसार साउन यता 2,02,600 भन्दा बढी युवा वैदेशिक रोजगारीमा गएका छन्। गत वर्ष यही अवधिमा 1,70,000 भन्दा बढी युवा वैदेशिक रोजगारीमा गएका थिए। यो संख्या साउन र भदौमा बढिरहेको वैदेशिक रोजगार विभागले जनाएको छ। पछिल्लो 3 महिनामा वैदेशिक रोजगारीमा जाने पुरुष 1,77,000 र महिला 25,468 रहेको छ। एकपटक वैदेशिक रोजगारीमा गएर पुनः जानेको संख्या बढी हुँदा बढी देखिएको हो। नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीमाथि दुर्व्यवहार गरेको आरोपमा प्रहरीले 3 जनालाई पक्राउ गरेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले 3 जनालाई पक्राउ गरेको हो। पक्राउ पर्नेहरूमा सर्लाही घर भएका 34 वर्षीय हेम तामाङ, रामेछाप घर भएका 30 वर्षीय सिर्जन अधिकारी र काभ्रे घर भएका 37 वर्षीय जतिका कोकिल बहादुर शाही छन्। उनीहरूलाई गैराती र बुधबार बिहान पक्राउ गरिएको अपराध अनुसन्धान कार्यालयका एसपी तथा प्रवक्ता काजी कुमार आचार्यले बताउनु भएको छ। उनीहरूमाथि अनुसन्धान भइरहेको र किन दुर्व्यवहार गरे भन्ने बुझ्ने काम भएको प्रहरीले बताएको छ। सोमबार साँझ अधिकारी आफ्नो घर जाने क्रममा सातदोबाटो स्थित एन्फा नजिकै केही अज्ञात व्यक्तिहरूले उनीमाथि दुर्व्यवहार गरेका थिए। विद्युत विकास विभागले चालु आर्थिक वर्षको पहिलो त्रैमासमा 10वटा जलविद्युत आयोजनालाई निर्माणका लागि अनुमति दिएको छ। ती आयोजनाको कुल क्षमता 241.50 मेगावाट बराबरको रहेको छ। विभागले समग्रमा अहिलेसम्म 266 आयोजनालाई निर्माण अनुमति पत्र प्रदान गरेको जनाएको छ। ती आयोजनाको कुल क्षमता 10,825 मेगावाट रहेको विभागले उपलब्ध गराएको विवरणमा उल्लेख छ। विभागले चालु आर्थिक वर्षको असोज मसन्तासम्ममा तापा खोला, लोअर वरुण, म्याग्दी खोला, बी तल्लो लिखु क्यासेन्डेट 6 मेगावाटलाई निर्माण अनुमति पत्र प्रदान गरेको हो। साथै माथिल्लो मेलन्ची सुपर सभा खोला, लोअर मेलन्ची खोला लगायतलाई निर्माण अनुमति पत्र प्रदान गरेको हो। विभागका 59वटा परियोजनाले निर्माण अनुमति पत्रका लागि आवेदन दिएका छन्। ती आयोजनाको कुल क्षमता 10,532 मेगावाट बराबर छ। सौर्य परियोजनातर्फ 12 आयोजनाले निर्माण अनुमति पत्र लिएका छन्। ती आयोजनाको क्षमता 84 मेगावाट छ। 3वटा सौर्य परियोजनाको निर्माण अनुमति पत्रका लागि आवेदन दिएका छन्। ती आयोजनाको क्षमता 15 मेगावाट छ। निर्माण अनुमति पत्र लिए पनि काम अगाडि नबढाएका 15 आयोजनाको अनुमति पत्र खारेज गरिएको विभागले जनाएको छ। अब एकैछिन विश्राम। विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। पछिल्ला वर्षहरूमा वैदेशिक लगानी बढेर गएको छ। उद्योग विभागका अनुसार पछिल्लो 3 महिनामा मात्रै 35 अर्ब रुपैयाँ भन्दा बढीको वैदेशिक लगानी प्रतिबद्धता प्राप्त भएको छ। गत साउनदेखि असोज मसन्तासम्ममा 311वटा उद्योगमा 35 अर्ब 13 करोड 77 लाख 86 हजार रुपैयाँ बराबरको लगानी प्रतिबद्धता आएको हो। चालु आर्थिक वर्षमा 7वटा ठूला, 4वटा मध्ये र 300वटा साना उद्योगमा प्रत्यक्ष वैदेशिक लगानी प्रतिबद्धता प्राप्त भएको छ भने गत असोजमा मात्रै 75वटा साना उद्योगमा 2 अर्ब 4 करोड 57 लाख 32 हजार रुपैयाँ बराबरको लगानी प्रतिबद्धता आएको छ। हालसम्म विभागमा 7550वटा उद्योगमा 1 खर्ब 86 अर्ब 55 करोड 79 लाख रुपैयाँ बराबरको प्रत्यक्ष वैदेशिक लगानी प्रतिबद्धता स्वीकृत गरिसकिएको छ। गत साउनदेखि असोज महिनासम्म भित्रिएको प्रत्यक्ष वैदेशिक लगानीको तथ्याङ्क हेर्दा सबैभन्दा बढी सूचना प्रविधिमूलक क्षेत्रका 162वटा उद्योगका लागि 25 करोड 37 लाख 32 हजार रुपैयाँ बराबरको लगानी प्रतिबद्धता आएको छ। रकमका आधारमा भने पर्यटनमूलक क्षेत्रका 103 उद्योगमा सबैभन्दा धेरै 1 खर्ब 46 करोड रुपैयाँ बराबरको लगानी प्रतिबद्धता आएको हो। झापाको कंकाई नदी पुल सहित 17 ठेक्का तोड्ने प्रक्रिया सरकारले अगाडि बढाएको छ। सडक अन्तर्गत 258 ठेक्का रोक्न रहेका छन्।
2072मै कंकाई नदीमा पुल निर्माण भइसक्नुपर्ने भए पनि हालसम्म पनि सम्पन्न नहुँदा सरकारले ठेक्का तोड्ने प्रक्रिया अघि बढाएको हो। 5 पटक म्याद थप्दा पनि पुल निर्माण हुन सकेको छैन। एक रिपोर्ट। 14 वर्षदेखि अलपत्र झापाको कंकाई नदी पुल सहितका 17 ठेक्का तोड्ने प्रक्रिया सरकारले अघि बढाएको छ। सडक अन्तर्गत 258 ठेक्का रुक्न छन्। यस्ता अन्य ठेक्का पनि तोड्ने सरकारको तयारी छ। 2072मै कंकाई नदीमा पुल निर्माण भइसक्नुपर्ने भए पनि हालसम्म पनि सम्पन्न नहुँदा सरकारले ठेक्का तोड्ने प्रक्रिया अघि बढाएको हो। 5 पटक म्याद थप्दा पनि 723 फिट लम्बाइको पुल निर्माण हुन सकेको छैन। 14 वर्षमा 60% मात्रै काम भएको छ। पछिल्लो पटक थपिएको म्याद पनि 2080 असारमै सकिएको थियो। त्यसयता पनि प्रगति भएन। अहिले पनि पुल दुईतिर जोडिन सकेको छैन। स्थानीय बासिन्दा जोखिम मोलेरै नदी वारपार गर्ने गरेका छन्। सडक विभाग हुलाकी राजमार्ग निर्देशनालयले शुक्रबार सार्वजनिक सूचना जारी गर्दै कंकाई सहितका 17 ठेक्का तोड्ने चेतावनी दिएको छ। काम सम्पन्न गर्न सक्ने संशोधित कार्यतालिका, स्रोत साधन परिचालनको भरपर्दो योजना र कार्य सम्पन्न प्रतिबद्धता र ठेक्का रद्द गर्नुपर्ने कारणको स्पष्टीकरणसहित उपस्थिति हुन 15 दिने सूचना जारी गरिएको हो। निर्माण कम्पनीहरूबाट चित्तबुझ्दो स्पष्टीकरण र काम सम्पन्न गर्ने विश्वसनीय आधार पेश नभए ठेक्का रद्द हुनेछ। 26 असोजमा भौतिक पूर्वाधार मन्त्री कुलमान घिसिङले अलपत्र कंकाई पुलको अनुगमन गर्दै विस्तृत छलफल गरेर ठेक्का तोडेर जाने वा निर्माण कम्पनीलाई कारवाही गर्ने बारे निर्णय हुने बताएका थिए। काठमाडौँ फर्केपछि उनले ठेक्का लिने तर काम नगर्ने र योजना अलपत्र पार्ने प्रविधि अन्त्यका लागि रुक्न ठेक्का तोड्ने मातहतका निकायलाई निर्देशन दिएका थिए। पप्पु कन्स्ट्रक्सनले देशभरि दर्जनौं आयोजना अलपत्र पारेको छ। त्यसैले करिब 6 वर्ष अघि सरकारले कालो सूचीमा पनि राखेको थियो। कंकाई बाहेकका अन्य रुक्न 16 पुल र सडकका ठेक्का तोड्ने प्रक्रिया पनि सरकारले अघि बढाएको छ। सडक विभाग अन्तर्गत हुलाकी सडक निर्देशनालय, संघीय सडक सुपरिवेक्षण तथा अनुगमन कार्यालय काठमाडौँ र इटहरी मातहतका सडक डिभिजन कार्यालयले शुक्रबार ठेक्का तोड्नु पूर्वको सूचना प्रकाशन गरेका छन्। अधिकांश ठेक्का पुल निर्माणका छन्। सधैँ खोलाले बगाउने त्रास हुन्छ। हिउँदमा नदी कम हुँदा स्थानीय ठेकेदारले बाँसको पुल बनाउने गरेका छन्। पैसा तिरेर ओहोरदोहोर गर्नु परेको स्थानीयको गुनासो छ। अब अन्तर्राष्ट्रिय समाचार। युगाण्डाको एक प्रमुख राजमार्गमा सवारी साधन आसपासमा ठोकिँदा 63 जनाको मृत्यु भएको छ। युगाण्डाको कम्पाल गुल राजमार्गमा दुई बससहित 4वटा सवारी साधन ठोकिँदा दुर्घटना भएको हो। एउटा लरी र कारलाई विपरीत दिशाबाट आइरहेका बसले ओभरटेक गर्ने क्रममा उक्त दुर्घटना भएको बताइएको छ। दुर्घटनामा अन्य दर्जनौं यात्रु घाइते भएका छन्। उत्तरी युगाण्डाको गुल सहर जाने क्रममा स्थानीय समयअनुसार बुधबार मध्याह्नमा दुर्घटना भएको हो। युगाण्डा सहित पूर्वी अफ्रिकामा सडक दुर्घटना नियमित जस्तै हुने गरेको छ। युगाण्डामा सन् 2024मा मात्रै सडक दुर्घटनामा 5000 भन्दा बढी मानिसको मृत्यु भएको थियो। युक्रेन युद्ध अन्त्यका लागि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र रुसी राष्ट्रपति भ्लादिमिर पुटिनबीच हुन लागेको शिखर बैठक रद्द भएको छ। अर्को हप्ता ट्रम्प र पुटिनबीच हंगेरीको राजधानी बुडापेस्टमा भेटवार्ता हुने भनिएकोमा त्यो रद्द भएको बीबीसीले जनाएको छ। बीबीसीका अनुसार अमेरिकी विदेश मन्त्री मार्को रुबियो र रुसी विदेश मन्त्री सर्गेई लाभरोभबीच टेलिफोनमा कुराकानी भएपछि भेटवार्ताको योजना स्थगित भएको हो। अमेरिकी राष्ट्रपति कार्यालय व्हाइट हाउसले ट्रम्प र पुटिनबीच निकट भविष्यमा अब कुनै बैठकको योजना नरहेको जनाएको छ। गाजामा युद्धविराम गराउन सफल भएपछि ट्रम्पले युक्रेन युद्ध रोक्ने पहललाई तीव्रता दिएका थिए। रोकिएको शान्ति वार्ता पुनः सुरु गर्न चलिरहेको कूटनीतिक प्रयासबीच बुडापेस्ट शिखर बैठक घोषणा गरिएको थियो। तर बैठक रद्द भएपछि पुटिनको जिद्दीपनबाट ट्रम्प रुष्ट बनेका छन्। उनले युक्रेनलाई लामो दूरीका टोमहक मिसाइलहरू दिने संकेत गरेको बीबीसीले जनाएको छ। यसले युक्रेनी सेनालाई रुसी राजधानी मस्कोभित्रै आक्रमण गर्न सक्षम बनाउनेछ। अब खेल समाचार।
काभा पुरुष नेसन्स कप अन्तर्गतको उद्घाटन खेलमा नेपालले तुर्कमेनिस्तानसँग हार बेहोरेको छ। बंगलादेशको मिरपुरमा बुधबार सुरु भएको प्रतियोगिताको पहिलो खेलमा नेपाल विरुद्ध तुर्कमेनिस्तान सोझो सेटमा विजयी भएको हो। कोलको पहिलो सेटमा नेपालले तुर्कमेनिस्तानलाई लगातार दबावमा राखेको थियो। 10-11, 16-17 ले मात्रै पछि भए पनि अन्तिम समयमा नेपालले कमब्याक गर्न नसक्दा 25-22 ले पराजित भएको हो। तर दोस्रो सेटमा भने नेपालले आशारहित प्रदर्शन गर्यो। 116-10 ले पछि परेको नेपालले अट्याकमा शक्तिशाली प्रदर्शन गर्न नसक्दा 25-18 ले पराजित भएको हो। तेस्रो सेटको सुरुवातबाटै लगातार अग्रता बनाएको नेपालले 22-17 को लिड जोगाउन नसक्दा तुर्कमेनिस्तानले 22-22 को पुनरागमन गरेको थियो। त्यसपछि दुई म्याच पोइन्ट बचाए पनि नेपालले 27-25 ले पराजित भएको हो। आजको खेलमा नेपालले ब्लक र डिफेन्समा पनि आशित प्रदर्शन गर्न सकेन। यससँगै नेपालले पुरा 3 अङ्क नै तुर्कमेनिस्तानलाई सुम्पिएको छ। 18 दिन अभ्यास गरेको नेपाल पदक जित्ने लक्ष्यसहित बंगलादेश गएको थियो। प्रतियोगितामा 6 टोलीको सहभागिता रहेको थियो। कर्णाली एक्सले नेपाल प्रिमियर लिग NPL को दोस्रो संस्करणका लागि स्कटल्यान्डका स्पिन बलिङ अलराउन्डर मार्क वाटलाई पहिलो विदेशी खेलाडीको रूपमा अनुबन्धन गरेको छ। कर्णालीले सामाजिक सञ्जाल मार्फत स्कटल्यान्डका अनुभवी स्पिन बलिङ अलराउन्डर मार्क वाटलाई अनुबन्धन गरेको जानकारी दिएको हो। मार्क वाटले स्कटल्यान्डका लागि 77 वटा T20 अन्तर्राष्ट्रिय खेलमा 89 विकेट र 294 रन बनाएका छन् भने समग्र T20 अन्तर्राष्ट्रियमा 117 खेलमा 114 विकेट र 368 रन बनाएका छन्। यसैबीच कर्णाली एक्सले ट्यालेन्ट हट आयोजना गर्ने भएको छ। कर्णाली एक्सका निर्देशक गृहेन्द्र घिमिरेले NPL को दोस्रो संस्करणका लागि ट्यालेन्ट हटबाट युवा खेलाडीको खोजी गरिरहेको जानकारी दिनुभयो। कर्णाली एक्सले आउँदो कार्तिक 17 गते कर्णाली प्रदेशको राजधानी सुर्खेतमा ट्यालेन्ट हट हुने जानकारी गराएको छ। इच्छुक खेलाडीलाई नाम दर्ता गर्न पनि कर्णाली एक्सले अनुरोध समेत गरेको छ। NPL आउँदो मङ्सिर 1 देखि 27 गतेसम्म त्रिवी क्रिकेट मैदानमा हुँदैछ। यो सँगै हामी स्टार प्राइम न्युजको अन्त्यमा छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। एम पञ्चकको आज पाँचौं दिन बिहान गोवद्र्धन र गाई पूजा गरियो। म्हपूजा गरिँदै भोलि भाइटीका उत्तम साइत बिहान 11:39 मिनेटमा। तोकिएको समयमै निर्वाचन हुनुपर्नेमा माओवादी केन्द्रका संयोजक प्रचण्डको जोड। देश संकटमा रहेकाले राष्ट्रिय शक्ति बीचको सहमति आवश्यक रहेको तर्क। पछिल्ला वर्षहरूमा वैदेशिक लगानी बढ्दै 3 महिनामा 35 अर्ब रुपैयाँ भन्दा बढीको प्रतिबद्धता। युगाण्डाको प्रमुख राज्यमा ओभरटेकका कारण दुई सवारी साधन आसपासमा ठोकिँदा 63 जनाको मृत्यु, दर्जनौ घाइते। र कर्णाली एक्सद्वारा स्कटल्यान्डका मार्क what पहिलो विदेशी खेलाडीको रूपमा अनुबन्धन। NPL आउँदो मङ्सिर 1 देखि 27 गतेसम्म हुँदै। स्टार प्राइम न्युज अहिलेलाई यति नै। तपाई www.7startv.com तथा फेसबुक र युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। 7 स्टार 4K television हेर्दै गर्नुहोला। नमस्कार।